अर्कै थरीको एउटा भचुको हो, त्यो सँगै चाहिँ
त्यो त देवी भयो भन्छ त, देवी।
देवी भयो अरे।
वायु देवी हो भन्छ।
ए, त्यसलाई चाहिँ कसरी मान्नु पर्यो त?
त्यही त, वायु देवी, त्यसलाई कसरी मान्दैछ अहिले मान्दा?
अहिले मान्दा चाहिँ त्यही अब फुलपाती ध्वजा अक्षतै गरेर मान्छन्, धुप चाहिँ दिन्छ, बत्ती चाहिँ दिन्न।
किन बत्ती नदिएको त?
खोइ अब बत्ती चाहिँ नदिएकै छैन अहिले।
सबैभन्दा ठुलो त बत्ती ठुलो हो, वायुलाई भयो नि, देवीलाई भयो नि, नागलाई भयो नि, घर कुल देवतालाई भयो नि, बत्तीभन्दा ठुलो केही होइन।
ओहो, बत्ती कतिवटा दिनु पर्यो? दुईटा, एउटा?
एक जोडी।
एक जोडी बत्ती।
एक जोडी बत्ती, ध्वजा।
ध्वजा।
मलाई भन्छ परेवा।
परेवा। हजुर हजुर।
परेवा देवी हो भन्छ, त्रिशूल घन्टी चाहियो भन्छ, रातो ध्वजा चाहियो भन्छ, त्रिशूल घन्टी चाहियो भन्छ। त्रिशूल घन्टी र रातो ध्वजा र फुलपाती अक्षता।
हजुर।
देवी हुँ भन्छ, वायु होइन, म देवी हुँ भन्छ त। वायु वायु भनेर मान्नु चाहिँ वायु भन्छ होइन, तर वायु देवी हो भन्छ म।
ए, भनेपछि अब भाले पोथी के दिनुपर्ने हो?
परेवा, परेवा, परेवा।
भाले पोथी नै होइन?
परेवा क्या, परेवा।
काट्न पर्ने हो कि उडाउनु?
परेवा दिने, दिने।
ए, उडाउने मात्रै, काट्ने होइन। के के गर्ने हो?
भोग दिने क्या।
ए, भोग दिने, ए।
ओम नमः, छोड्यौ।
अनि मूलथानमा चाहिँ कसरी गर्नुपर्छ होला?
सत्य भगवान सत्य नमः गुरु नमः।
आमाको सपनामा बाजे आएर चाहिँ बोका काट्नुपर्छ भन्छ अरे, अब त्यो के हो, सही सत्य हो कि गलत हो, छलकपट भएको हो कि?
झुटो होला है गुरु, बद्दर होला है गुरु, झुटो भयो भने बद्दर भयो भने ठुलो ठुलो ब्रह्म हत्या, विष्णु हत्या, शिव हत्या, पाप लाग्ला है गुरु। अरू त वायु छैन भन्छ त अनि।
अरू वायु छैन है? त्यही एउटा हो मान्नुपर्ने। अरू त्यो भनेपछि त्यो ढुङ्गामा त्यत्तिकै दिइरहेको।
बाहिरको वायुलाई कुनैले पनि आउन दिएको छैन भन्छ उसले।
ए।
जो घरको मूल वायुले, हाम्रो वंशभित्रको वायुले अन्य बाहिरको वायुलाई आउन दिएकै छैन, टिक्न दिएकै छैन भन्छ।
हजुर, हजुर। ए, अनि त्यो झुन्डी मर्ने भन्ने त्यो आमासँग पिछाको भन्ने चाहिँ के त्यसलाई मान्नुपर्ने कि?
झगडा लफडा पर्छ वायुहरूको, छैन मानेको, के अरे मानिठानी गर्नुपर्ने छैन।
छैन।
त्यहाँ आउनै दिँदैन भन्छ।
ए, मात्र उसलाई नभएर चाहिँ उसले
चार किल्ला घर किल्लामा चाहिँ आउनै दिँदैन भन्छ। हामी भई भई बाहिरको वायु, बाहिरको पिसाच पाल्न पाइँदैन र पाल्न पनि दिँदैन र बस्न पनि दिँदैन भन्छ।
ए, भनेपछि त्यो दुईटा चेलीको मात्रै मान्नु पर्यो गुरु। देवी भएको छ उहाँहरू। दुईटा त्यो
यो त देवीको रूपमा मान्नुपर्छ।
ए, ओहो, अरू दिनु भएन।
परेवा, परेवा भोग। परेवा धोप, त्रिशूल घन्टी, रातो ध्वजा, रुखको वृक्षमा मान्नुपर्छ भन्छ, नत्र भने छोड्दैन।
हजुर। हजुर। ल, ल, अब त्यो भनेपछि त्यो मूलथान भनेर मानेको नि कामै छैन त्यो भाले भनेर। ए।
कुनै वायु छैन ल।
ए।
कुनै वायु छैन, अन्य वायु छैन।
त्यही एउटा मात्र।
अरू वायु आउनु दिएको छैन। अरू वायु भनेको भूत प्रेत मसानै हो। अन्य मसान पिसाच आशामुखी आउनै दिएको छैन। घरको मान्ने तपाईँहरूको चाहिँ वंशभित्र मानेको वायुले चाहिँ अरूलाई आउनै दिएको छैन। तर यो वायु होइन, देवी हुँ भन्छ।
ए, भनेपछि हामी 26, 27 घर, 28 घर भचु खलक छ, सबैले त्यही एउटा माने हुन्छ गुरु? अरू त्यो आशामुखी यताउता मूलथान भन्ने कामै छैन।
छैन। उसैले कुदाइरहेछ, उसैले हटाइरहेछ। मान्दाखेरि चाहिँ भन्नु पर्यो कि सब बाहिरको चाहिँ आशामुखी भूत प्रेतहरूलाई सबलाई हटाइदिनु पर्यो। कुनै घर किल्ला, चार किल्ला, गोठ गृहमा बस्न दिनु भएन भनेर चाहिँ परेवा, त्रिशूल, घन्टी, रातो ध्वजा चढाएर चाहिँ फुलपाती चढाएर, बत्ती चढाएर रुखको वृक्षमा पूजा गर्नु भन्छ, नत्र भने मान्दैन, छोड्दैन भन्छ।
ए, अब कहिले गर्नुपर्ने हो, कुन तिथिमितिमा गर्नुपर्ने हो?
के हो, जाँड रक्सी चढाउँछ?
चढाउँछ गुरु, चढाउँछ।
जाँड रक्सी नचढाउ भन्छ त।
ए, हुन्छ, हुन्छ।
देवी हुँ र जाँड रक्सी चढाएको छ भन्छ।
हुन्छ, हुन्छ, अब नचढाउँला। अब हिजोको दिनमा गल्ती भइहाल्यो। अब भगवतीले जसो गर्यो त्यसै गर्यो हामीले नि। अब कुन तिथिमितिमा गर्नुपर्ने हो, पुण्य पञ्चक होइन, अब बार समातेर गर्नुपर्ने हो कि तिथिमिति समातेर गर्नुपर्ने हो कि गते समातेर गर्नुपर्ने हो, महिना समातेर कहिले दिनुपर्ने हो त नि गुरु अब त्यसलाई?
ल, त्यो गुरु सत्य, गुरु सत्य, सत्य। महागुरु नमः, गुरु नमः। नयाँ नयाँ अन्न बालीहरू चढाउ भन्छ त।
ए, भनेपछि कहिले मङ्सिरे पूर्णिमामा हो कि पञ्चक कहिले अष्टमी?
नमः गुरु नमः।
नयाँ अन्नबाली त त्यही मङ्सिर, कार्तिक मङ्सिरतिरै हो आउने। वैशाखमा त रोप्ने समय हो उतातिर। कि त ए ल ल ल, भदौमा, भदौको कहिले दिन पर्यो ल, कुन बार तिथि मितिमा?
भदौमा माग्छ त। भदौको औँसीमा पो खोज्छ यार।
औँसीमा है। ल हुन्छ हुन्छ हुन्छ।
भदौको औँसीमा रातो ध्वजा, त्रिशूल घन्टी, एक जोर परेवा, नयाँ बाली, अन्ना बाली, के फल्छ?
हजुर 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 हजुर।
फुलफलहरू, अम्बाहरू फल्दैन?
फल्छ फल्छ, अम्बाहरू फल्छ, त्यो के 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 फल्छ, आँपहरू नि फल्छ।
अम्बा छ, तिनीहरू पनि चाहियो भन्छ,
ए त्यही भएर पो मलाई त्यो यताउता देउ देउता गर्दाखेरि त्यो सुन्तला यताउता सबै दिन मन लाउने त्यही भएर हो क्या हो।
फलफुल चाहियो भन्छ।
फलफुल अँ।
किनभने यो चाहिँ बाबुबाजे पुर्खाहरूले वंशभित्र उत्पन्न भएको वायु भएको कारणले गर्दाखेरि त्यहाँ फलेको फलफुल र नयाँ बाली मकै, नयाँ बालीमा मकै धान भदौमा के फल्छ यो, अनिखेर अम्बादेखि लिएर अन्य फलेको फलफुल, एउटा नयाँ कच्या, त्रिशूल घन्टी, रातो ध्वजा, एक जोर परेवा चाहियो भन्छ, नत्र भने छोड्दिन भन्छ।
हजुर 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 हजुर। कच्ची हजुर हजुर हजुर। ल हो हो
योभन्दा अगाडि जति पूजा गरिरहेछ त्यति नोक्सान भइरहेछ।
हो हो हो, एकदम भइरहेछ। जम्मै चाहिँ कहिले भाइखालाको तिन थरी हुने, कहिले बायो छुट्याउने, कहिले बायो मिसाउने, कहिले आफू आफै लड्ने झगडा गर्ने भइरहेछ।
कुनै कोही कसैलाई राम्रो छैन।
हो, छैन छैन छैन।
यो कुलभित्रको वायु हो। कुलभित्रको वायुले अन्य बाहिरको आशामुखी यी भूत प्रेत छेद भेद यी अन्य वायुलाई मान्न त्यहाँ बस्न दिएको छैन।
हो हो। हजुर। ए
यिनीहरू हो राजा यहाँ घर गृहको, उनीहरू यो राजा उहाँ यहाँको, उनीहरू यो जो मेन मान्छे, अन्य आशामुखीलाई यहाँ बस्न दिएको पनि छैन, आउन पनि दिएको छैन र बस्न पनि खान पनि दिएको छैन।
हो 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 हो। हजुर हजुर
र यिनीहरूले अहिलेसम्म तपाईँहरूले दिएको यो वायु देवीलाई, वायु होइन यो देवी हो है, वायु भनेर नमान्नु, देवी भनेर मान्नु।
हो हो। हजुर
वायु र देवी, यो जलदेवी भनेर मान्नु, तपाईँहरूले जलदेवी भनेर मान्नु, जलको देवी भनेर एउटा वृक्षमा मान्ने गर्नु।
हजुर हजुर।
घरदेखि पूर्वमा खोज्छ यसले थानी।
ए भनेपछि त उहाँलाई मानेपछि आशामुखी ससामुखी वायु सायु बस्न दिँदैन।
दिँदैन, अरू दिँदैन, बस्नै दिँदैन, बस्न पनि दिएको छैन अहिलेसम्म।
ओहो, त त्यो अब गाउँको कुलको डाङ्ग्रेले त अब यताउता यो मरेको अकालमा मरेकोहरूलाई नि यो भाले चाहिन्छ, पोथी चाहिन्छ भनेर पालेर राखेको छ, त्यो चाहिँ के सही सत्य हो कि गलत हो?
त्यो सबै गलत हो, काम छैन यो,
ल ल, त्यो नमाने नि हुन्छ त्यसो भए।
छैन, केही छैन।
ए
मात्रै देवी वायु, वायु देवी मान्नु चाहिँ वायु भनेर मानेको, तर देवी हो।
ए ल। हजुर
यो घरको आफ्नै वंश परिवारभित्रको, आफ्नो वंशभित्रको, दाजुभाइभित्रको भएको कारणले गर्दाखेरि यो सायद मर्नु पनि यस्तै भदौ, साउन भदौकै बेला यस्तै महिनामा केमा मरेको देखा परिन्छ है।
हजुर हजुर। हो हो हो। हजुर
यसलाई भएको हाम्रो अन्न बाली सह फलफुल, फुलपाती, रातो ध्वजा, धुपबत्ती गरेर त्रिशूल घन्टी एउटा कच्या भनेको छ।
हजुर हजुर हजुर। हँसिया।
कच्या, कच्या हँसिया भने नि कच्या होइन नि, घाँस काट्ने के, दाउरा काट्ने होइन कि घाँस काट्ने चाहिँ,
कचिया भन्ने के फेरि? ए ए, घाँस काट्ने, हो हो। ए हो हो हो, त्यो घाँस काट्ने निउ पारेर खोलामा डुबेर मरेको भन्ने हो कुरो। हो हो
घाँस काट्ने चैयो भन्छ, हँसिया होइन है, कच्या, दाउरा काट्ने होइन, घाँस काट्ने हो।
हो हो हो। ल ल ल ल ल, हुन्छ। ए हुन्छ हुन्छ।
त्यो चढाउने एउटा नयाँ बनाएर त्रिशूल घन्टी चढाउने, रातो ध्वजा चढाउने, अनिखेर त्यति बेला फलेको जति फलफुल सबै लगेर चढाउने, एक जोर परेवा चाहे भोगिदेऊ चाहे उडाइदेऊ भनेको छ, भोगै चाहियो भनेको छैन।
हजुर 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 हजुर। ए ल, हुन्छ हुन्छ। ए हुन्छ हुन्छ।
अहिलेसम्म यहाँ दिएको पूजा आज विफल छ।
हजुर
जति पनि पूजा गर्छ कोही कसैको हातमा ठुलो नोक्सान छ भन्छ।
हजुर।
ल
ए ल ल, हुन्छ हुन्छ।
विचार गर, को कसको हात
ल ल ल, हुन्छ हुन्छ।
सड्केको छ।
ल म अब गएर दाजुभाइसँग सल्लाह गर्छु क्यारे, अब भन्यो भने म एक्लै भने नि गर्छु अब।
अरूले अरूलाई भन्दा मानेन भने उनीहरूको बिग्रियो भनेर जान्दा हुन्छ।
हजुर ए ल, कुन दिशा फर्काएर गर्नु पर्यो?
घरदेखि पूर्व दिशा पूजा चाहियो भन्छ।
ए ल, पहिला भनेपछि त्यही पहिला गरेकै ठाउँतिर हुन्छ कि?
घरदेखि पूर्व दिशा एउटा वृक्षमा राखिदियो भन्छ।
ए ल ल,
एउटा वृक्षमा राखिदियो भन्छ।
ल ल ल, पहिला गरेकै ठाउँतिर हुन्छ कि हुँदैन होला गुरु? त्यो एरियामा हुन्छ कि हुँदैन? त्यही ठाउँतिर वृक्ष त थुप्रो छ ठुल्ठुलो।
पहिला गरेको भन्दा यस्तो खोज्छ, यस्तो उँभो।
उँभो? ओहो, कतातिर छ त पहिला गरेको भन्दा?
पहिला गरेको भन्दा यस्तो उँभो भित्तामा खोज्छ।
ए अलि भित्तामा? ए ल ल ल ल, त्यही एरियामा?
त्यही
एरियामा। ल ल, हुन्छ हुन्छ, अलि माथितिर गरिदिउँ ल। दुःख दिनु भएन,
बिर्सिनु सक्छ, लेखेर लैजाऊ अहिले होइन।
हुन्छ हुन्छ।
तर भोलि गएर पूजा मिस्टेक भयो भने दुःख धेरैले दिन्छ, यसले पिर दिन्छ। घरमा ठुलो ठुलो चाल शब्दहरू गर्ने हेर, पहिला पहिला बाख्रा दुध खाइरहेको बाख्राको पाठाहरू मार्ने हेर यसले।
अनि भैँसीहरू कति मरे मरे,
पशु चौपायामा धेरै हानेको यो वायु होइन देवी हुँ भन्छ।
बालबच्चा नि धेरै मरे त गुरु, के कारणले हो? त्यही देवीले हो?
हो, सबैले सकाएको छ।
त्यही त नि।
पूजा आज ठिक छैन यहाँ। अन्य वायु आशामुखी नपाल्दा हुन्छ, कुनै चिज छैन पाल्नु पर्ने आवश्यक छैन यहाँ, आवश्यक काहीँ पनि पर्दैन। उहाँलाई राम्रो मानेर चार किल्ला घर किल्ला रखवारी गर्नु भन्नु, सबै गरिदिन्छु भनेको छ। अरूलाई सबलाई धपाएको छ, खेदाएको छ।
ए ल हुन्छ, हस् हस् हस्। ल अरू केही छ भने
तपाईँहरूको यो वंशभित्र कुनै चेलीको टाउकोमा कसलाई चोट लाग्यो?
खोइ चोट त लाग्यो दिदीलाई होला, मेरै ठुलो दिदीलाई होला। त्यो आऊ भुरोमा पऱ्यो भन्दै थियो सानोमा।
पहिल्यैदेखि बदमास गरिरहेछ बाई।
हो हो, अब दिदी पनि 3 वर्षसम्म नहिँडिकन सेले सेले परेर हिँड्थ्यो अरे भन्छ।
बाई त होइन देवी हो यो।
देवी, वायु भन्नु मिलेन, देवी।
देवी, देवी भनेर जलदेवी भनेर मान्नु पर्यो। हाम्रो शाखा सन्तान वंशभित्र उत्पन्न भएको जलदेवी, जलदेवी भनेर मान्नु पर्यो। जलदेवीलाई एकजोर परेवा सकेसम्म फलफुल चढाउँदै गएपछि नकाट्नु भन्छ, उडाइदिए पुग्छ। त्रिशूल घन्टी रातो ध्वजा, ध्वजा पनि अलिक सानो होइन क्या, ठुलै, यत्रो होइन क्या, यत्रो होइन, आधी मिटर जति स्वाट काट्नु लाएर सर्लक्क गाडिदिने रातो ध्वजा। कपडा चाहियो भन्छ, कपडा खोइ भन्छ, कपडा चाहियो भन्छ, कपडा चढाउ भन्छ।
ल ल, मलाई नि त अब त्यस्तो त्यस्तो हुन्थ्यो, केले केले अब थाहै थिएन है, आफूलाई नजानेपछि अनेक हुँदो रहेछ।
वायुदेवी भनेर आउँछ नि जोहाना हेर्दा, यो वायुदेवी दुई थरीका हो भनेर आउँछ नि, एउटै हो। वायु भने नि देवी भने नि एउटै हो, तर ध्वजा भएन, ध्वजा चढाउनु पर्यो, कपडा छैन भन्छ, त्रिशूल घन्टी छैन भन्छ, सोह्र सिँगार छैन भन्छ है। छोरी मान्छेलाई चल्ने चिज जति सबै चढाउँदा हुन्छ लगेर। अनि एउटा कच्या चाहियो भन्छ, घाँस काट्ने कच्या चाहियो भन्छ। अनिखेर जाँड चढाएको छ अरे, योभन्दा अगाडि जाँड नचढाउ भन्छ, जाँड रक्सी चढाउन पाइएन भन्छ।
ए ल हुन्छ।
जाँड रक्सी घर गृहमा पाकेको र पकाएको चिज नचढाउ भन्छ।
ए ल हुन्छ। त नि सबैले घरतिर अब जाँड पनि घरबाटै पकाएर लाने हो, अनि अरू अरू चिज त्यहीँ पकाएर त्यहीँ काटेर खाने गर्थ्यौँ कि, अब मासु चढाउँथे पकाएर।
यो कुनै पाउँदैन भन्छ, देवी हुँ भन्छ। यो म कुनै वायु मसान प्रेत छोडा जागित्र जागेको वायु होइन, म जलदेवी हुँ। मलाई कुनै पनि पकाएको घर गृहबाट पकाएको कुरा चल्दैन, जाँड रक्सी चल्दैन, मलाई चोखो निदो चाहियो, नत्र भने म मान्दिनँ भन्छ।
ए ल ल ल ल हुन्छ। अब त्यो पकाएको चिजहरू नचढाउँला, जाँड रक्सी पनि चढाउने छैन। अब हजुरले नि सिकाउनु पर्यो, अब नजाने कुरो दुःख मात्रै दिइरहनु भएन।
त्यस कारणले गर्दाखेरि सबै कुरोलाई मिष्टन देवी जस्तो पूजा गर्छ नि हामीले, देवीको सिस्टमले पूजा दिनु पर्यो, नत्र भने यसले हान्छ नै हान्छ, सक्छ नै सक्छ। यो कुरा ढुक्क।
अब धूप बत्ती अक्षता भेटी सुपारी के के चढाउनु
सबै चढाउनु पर्छ, सबै चढाउनु पर्छ। देवीलाई जसरी मानेको छ, यो चाहिँ हाम्रो घर गृहभित्रको उत्पन्न भएको देवी हुँ। यसले त्यो घर चार किल्लाभित्र बस्ने मान्न खोजेको वायु प्रेत आशामुखी पर पिसाद बरबाट आएको यी झुन्डेका मरेका लडेका डढेका कुनै बस्न दिँदैन र दिएको पनि छैन अहिलेसम्म।
ल ल ल,
यो कुरा एकदम ढुक्क आउँदा हुन्छ।
अब भदौमा गर्नु पर्यो होइन, भदौको औँसीमा।
भदौको पूर्णिमा नगर्नु, औँसीमा गर्नु भन्छ देवीलाई।
ए ल ल हुन्छ हुन्छ। के अरे के पो भन्न लाग्थ्यो बिर्सिहालेँ यार।
त्यो नरिवलहरू सुपारीहरू नपाउँदाखेरि नचढाउने हुन्छ कि हुँदैन?
नचढाउन पाइयो।
पाउँदाखेरि
सुपारी र भेटी चाहिँ चाहियो है, नरिवल नचढाए नि हुन्छ, सुपारी र भेटी चाहिँ चाहियो।
होइन, अब सुपारी भन्ने चिज अब टाढाबाट आउने चिज हो, त्यो नपाउँदाखेरि चाहिँ के गर्ने हो?
कहाँ टाढाबाट एकचोटि लग्यो भने 100वटा आउँछ, यति 100 रुपियाँको आयो।
त्यो त त्यही हो अब।
10।
सुपारी त अनिवार्य चाहिन्छ।
ल ल ल, अब
सुपारी चाहियो, भेटी चाहियो, रातो ध्वजा चाहियो, लगभग 1 मिटर 1 हात जतिको रातो कपडा, निठ्ठा रातो कपडा चाहियो भन्छ, ध्वजा चाहियो भन्छ, त्रिशूल घन्टी चाहियो भन्छ, फलेको फलफुल सबै चाहियो भन्छ, नयाँ बाली चाहियो भन्छ, काँचो चिज सबै चाहियो, पाकेको चिज चढाउन पाइएन भन्छ।
हजुर। ए हुन्छ। हजुर हजुर हजुर। ए फलफुल पनि पाकेको चढाउनु मिलेन कि मिल्छ?
अहिलेसम्म बिग्रियो, धेरै बिग्रियो, धेरै दुःख दियो।
ए हजुर, जे होस् खानेकुराहरू
पाइयो, फलफुल त पाकेको।
पकाएर चाहिँ मिलेन कि, पकाएर हामीले पकाएर।
पकाएर। ए ल ल ल, के अरे अब कसरी चढाउने हो त? अब पूजाआजा कसरी गर्नुपर्ने हो, धुपबत्ती कसरी दिनुपर्ने हो, त्यो पनि भनिदिनु पर्यो गुरु।
धुपबत्ती त कसरी दिनु प्रभु, अब त्यो त आफूले जान्ने कुरा हो।
होइन, अब कति ठाउँमा भेटी, कति ठाउँमा अक्षता, एक ठाउँमा मात्रै।
त्यो त एक ठाउँ, एकै ठाउँ हो देवीलाई एकै ठाउँ।
ए एक ठाउँमा अनि दुई दुई एक जोडी बत्ती, अनि त्यसपछि फलफुलहरू अब जति चढाए नि भयो होइन।
बत्ती एक जोडी भन्नाले अब लाख बत्ती भन्छ, एक मुठै बालिदिनु पर्यो।
ए त्यो दुना टपरीमा त्यसरी दिने होइन, जो लाखबत्ती बनाउनु पर्यो।
मुठाई
ए
मुठाई क्या मुठाई बाल्नु पर्यो, काटेर भिजाएर।
अब थान कतिवटा बनाउनु पर्यो, एकवटा कि दुईवटा मूर्ति?
थान एउटा भए पुग्छ,
एउटा। ए नाम अब दुईजना भए पनि एउटा।
एउटा भए पुग्छ, थान एउटा भए पुग्छ।
ए हो त नि, त्यो चिजहरू पनि जान्नु पर्यो। ल अब पक्री सक्री अब के के चाहिने हो कि नचाहिने हो?
पकरी त चाहिएको नि होइन।
पक्री चाहियो हो। ल ल
ओम नमः।
ल भगवान्, अब हामीले जानेको केही छैन।
यो कुरालाई काहीँ मिस्टेक गरेर भुल पाऱ्यो भने ठुलो मिस्टेक हुनेछ, भोलि गएर दुःख दिनेछ।
ल ल ल, अब गर्ने छैन प्रभु, अब हिजो दिन जाने थिएन, गरियो, अब जानियो, अब त्यस्तो गल्ती गर्ने छैन। अब त्यत्रो अब फाल्टु खर्च गरिरह्यो, यति त गर्न सक्छु नि मैले।
ओम नमः कोटि कोटि नमः। केही ठुलो खर्च छैन कि यहाँ।
हो छैन, यहाँ केही ठुलो खर्च छैन।
नयाँ कच्चा एउटा देऊ भन्छ, त्रिशूल घन्टी देऊ भन्छ, रातो ध्वजा देऊ भन्छ, फलफुल देऊ भन्छ, नयाँ बाली चढाइदेऊ भन्छ, र धुपबत्ती गरिदेऊ भन्छ, होइन, वर्षमा एकचोटि मानिदेऊ भन्छ, परेवा एक जोडी भेट्छ भने उडाइदेऊ मेरो नाममा भन्छ, अरू केही पनि खोजेको छैन।
हो हो। हजुर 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 हो हो हो। ए ल, त्यो कचियाहरू चाहिँ अब वर्षैपछि दिनुपर्ने हो कि एकचोटि?
एउटा हो चढाएको एउटा नयाँ देवीको नाममा।
ए ल हस् हस्। ए ल
अनिखेर योभन्दा अरू वायु प्रेत मसान यो घर गृह चार किल्लामा छैन। ल ढुक्क ग्यारेन्टीको साथ।
छैन है। अब त्यो 27-28 घर भाइ खलकमा नि छैन, त्यही त्यसरी गरे हुन्छ।
यो भाइ खलक तपाईँहरूको भाइ खलकमा तपाईँले थाहा पाउँदा को को छ यहाँ, के हो घरमै झुन्डेर मरेको देखाउँछ त।
घरमै झुन्डेर मरेको गुरु?
यो वंशभित्र एकजना घरमै झुन्डेर मरेको चेली छ भन्छ त,
ओहो गुरु, त्यो त थाहा पाएको छैन मैले चाहिँ थाहा पाएको छैन है त्यो त, पहिले पुरानो होला त्यो भने।
पुरानो, तर यसले पिरेको छैन, यो देखाएको मात्रै हो, यस्तो थियो भनेर,
छैन। ए त्यो देवीले चाहिँ सब हटाएको छ होइन भनेपछि। ल ठिक छ ठिक छ, अब त्यही गरौँ ल।
नत्र अरू छैन।
ल ल प्रभु, अरू केही छ भने मेरो जिउ जीवनमा मेरो घर परिवारमा दुःख दिएको केही चिज छ भने भनिदिनु पर्यो प्रभु।
छैन, छैन, त्यति हो।
छैन है, त्यही वायुले गर्दा हो।
वायु होइन, देवी हो यो,
ए देवी देवी,
चल देवी।
वायु भनेर मान्नु पाउँदैन,
अरू चिजहरू सब मूर्ति थान फालिदिए हुन्छ भनेपछि भत्काएर।
अरू काम छैन, अरू नमान्दा हुन्छ,
ल मैले अब मानेको यसपालि सब फालिदिन्छु मैले, दुःख दिन पाउनु भएन फेरि दुःख।
मान्नु पर्ने ठाउँ काहीँ पनि देखेन। एउटा चिज मात्रै भड्केको यस वंशभित्र, एउटा चिजलाई चाहिँ मान्न गुन्न नजानेको हो।
हजुर नजानेर हो।
यो कुरालाई जानेपछि थानमानमा राखेपछि कोही कसैले पनि दुःख दिँदैन।
हजुर हजुर।
यी अनेकका यी आशामुखी भूतप्रेत भनेको यहाँ छँदै छैन, बस्नै दिएको छैन।
ए त्यही त नि हजुर, हो त्यही त नि, अब सबै माने छन् राखेका छन्।
ऊ आफूले त राम्रोसँग खान पाएको छैन, अरूलाई के हो बस्नु दिन्थ्यो। हामीले खानु पाएको छैन भने यो बाहिरको अनेक आएर मान्छे आएर खानु दिन्छ त यहाँ हामीले दिँदै दिँदैन, आफै भोकै छ भने।
हो हो ल ल ल प्रभु, ल ल, अबदेखि दुःख नदिनु होला, आजदेखि च्वाट्टै छोडेर जानु। तपाईँले चाहिँ भदौको औँसीको दिनमा अब मै गर्छु, अब पहिला सुरुमा अरूले मान्ला नमान्ला पक्कै मान्दैन, दाजुभाइले मै गर्छु, मैले गरेपछि अनि अरूले नि मान्ला नि। अब
यसले यस्तो कन्चड कन्चड हान्छ अरे बेसी त,
हो कञ्चट, ए मेरो यो देब्रेपट्टिको कञ्चट छोइसक्नु भएन, च्वाङ च्वाङ च्वाङ, यो आँखाको डिलडिलमा यस्तै भएछ, यो घाँटी समातेर कक्रक्कै बनाएको छ, जिउ जम्मै भतभतै, त्यो जोड्नी जोड्नी पोलेर ज्वरो आउला जस्तो भइरहेको
सिधा हान्छ। खानेकुराहरू देख्दा, जे खानु देख्दा पनि रिस उठ्छ, घरिघरि रिस उठाउनु पार्छ,
हो। कहिलेकाहीँ त जे खाँदा नि हुँदैन, यो खाएर के गर्ने भनेर रिस उठ्छ।
रिस उठाउँछ क्या हो, तर उसलाई चित्त नबुझेको कारणले गर्दाखेरि त्यस्तो पारिदिएको
ए ल ल, अब कन्या केटाहरूले नि पूजाआजा गर्दा हुन्छ कि हुँदैन होला प्रभु? अब बिहे गरेकोले गर्नुपर्ने हो कि
हुन्छ। जसले गर्दा नि हुन्छ पूजा।
जो आफ्नो वंशभित्रकोले गर्नु पर्यो होइन गुरु?
ल ल प्रभु, ल ल ल। अनि हाम्रो बाला डाङ्ग्रे चाहिँ कस्तो हो, सही सत्य छ कि छैन हो? केही पनि थाहा पाउँदैन भाइ वंशमा, घट्दो बढ्दो यताउता केही थाहा पाउँदैन।
आँखा रातो भइरहने, आँसु आइरहने पार्छ भन्छ पहिल्यैदेखि।
मलाई गुरु हो हो हो, यो त आँसु त एकछिन हाई हाई आउने, अनि आँखामा आँसु।
ऊ धेरै बिचल्नीमा पर्यो, पूजा आज भएन भन्छ है।
हजुर।
पूजा आज भएन, बिचल्नीमा पर्यो भन्छ।
ए ल ल ल,
घरि यो कम्मर घेरै फेरै केही पक्डिन्छ, दुख्छ, हिँडे जस्तो पेटतिर
हो हो, फेरै दुख्छ। हो हो। अनि यो ढाड दुखिएको व्यथा त मेरो बच्चैदेखि हो कि। अनि सानोतिर यो खुट्टाहरू जोड्नेहरू दुखेर हैरान हुन्थ्यो।
पक्रेको पक्रै गर्छ,
अनि पेट खराबको खराबै, जे खाए पनि हुँदैन।
खराब गरिरहेछ।
अनि महिनै पछि रुगा लाउँछ, महिनै पछि रुगा लाउँछ भने मलाई आज नि रुगा लाएर घाँटी समातेर यो पिप।
घरि एउटा पातै चल्न नदिने,
हो हो,
हात पातो पक्डिने,
हात, हो हो। सुत्यो भने एकपट्टि सुत्यो भने पुरै यो लाटो भएर बसिरहेको हुन्छ क्या।
घरि यस्तो यस्तोको फिलाको मासु पक्रेर दुख्ने बेसी त यस्तो यस्तोमा
हो हो, दुख्छ। अब यो मासु नाच्छ फेरि।
धेरै दुःख दिइरहेछ यसले, धेरै सङ्कट दिइरहेछ।
हो हो, ल ल प्रभु, ल।
राम्रोसँग मान्नु भन्छ, खुसी भएर आफ्नो ठाउँमा बस्छु भनेको छ। यति नमानेमा कसैले पनि छोड्नेवाला छैन भन्छ।
ल ल ल प्रभु, ल ल, मान्छु नि। अब जाने थिएन हिजोको दिनमा, अब त जाने हो, मान्छु। अब त्यो अहिलेको खर्च त केही होइन, पहिला कति अहिले गरिरहेको कति खर्च हुन्छ। अब 13 करोड कुखुरा काट्नुपर्छ है, पकाएर खानुपर्छ अरे, त्यहीँ फेरि भन्छ अनेक थरी छ। 26 घरमा दुई टोल छ, दुई टोलले छुट्टै छुट्टै गर्ने हो फेरि। हामी 4 घर छुट्टै हो, अरू 24-25 घर छुट्टै।
सत्य हो भगवान,
ल प्रभु, अब ल सही सत्य अब के के छ दुःख दिएको चिजहरू, अब कुलहरू ठिक छ छैन, पितृहरू ठिक छ छैन?
कोही रिसाएको छैन अहिले, कोही रिसाएको छैन।
ए ल ल ल प्रभु, ल।
यही देवी रिसायो। धामी झाँक्रीले हेर्दाखेरि वायु देवीको दोष देखाउँछ, दुईटाको दोष देखाउँछ, वायु र देवीको, तर होइन, एउटै चिज हो।
हजुर हजुर हजुर। ए
एउटै चिजले घर वंश परिवारमा सबलाई दुःख दिइरहेछ, धेरै पीडा दिइरहेछ, पहिल्यैदेखि धेरै दुःख दियो।
हो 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 हो। ए भाइ भाइमा झगडा।
लट्ने, हात मर्किने, घुँडा मर्किने, खुट्टा मर्किने, हात मर्किने, भाँच्ने, टुट्ने, फुट्ने, चोटपटक हुने, झगडा हुने, लडाइँ हुने, यी पशु चौपाए मार्ने मर्ने, यस्तो धेरै पारिरहेछ यसले घर गृहमा।
हो हो, मार्ने हो, मर्ने त्यस्तै
किनभने पहिल्यैदेखि यो जागेको देवी हो, वायु होइन देवी हो भन्छ।
हो। त्यही त नि, पक्रेको पक्रे जति कमाए पनि नपुग्ने, सबैको वेदन रोकेको छ फेरि त्यो डाँडामा होइन, भाइ भाइको खलकमा सबैको वेदन।
सबै खतम पारेर राखेको छ। ल राम्रोसँग मान्नु, एकदम कोही कसैले दुःख दिँदैन।
अब हजुर,
अब यो कुरा एकदम सत्य पक्का छ। ल
म एउटाले गरिदिएँ नि सबैले हुन्छ गुरु?
सबैले मान्नु पर्यो,
ए सबैले मान्नु पर्यो, एउटै ठाउँमा मान्नु पर्यो होइन?
एकै ठाउँमा मान्नु पर्यो, धुमधामले मानिदिनु, कोही कसैले केही गर्दैन, ढुक्क यो कुरा।
ए, ल ल ल ल प्रभु, ल
काहीँ दायाँ बायाँहरू केही छैन,
ल। यो खुट्टा झमझम गर्ने यताउता सबै त्यसै।
सबै त्यसै।
त्यही त नि, मेरो खुट्टा त एकछिन कुच्याउनै हुँदैन, निदाएर झमझम गरेर हैरान हुन्छ। अनेक थरीको चिज थोकाटामा त्यो ढुङ्गामा थोकाटा दिइरहेको रहेछ यार।
यो त देवी हो,
हो हो, त्यही भएर पहिल्यै बाजेहरू, मेरो बाजे बराजुहरूले छुट्टै ल्याएर त्यही बायो के बायो भनेर छुट्टै गरे छन्, अर्को भाइ खलक छुट्टै छन्, पहिल्यै छुटेको उसैले रहेछ भनेपछि होइन, अरू अरू चिजले मानिरहेको रहेछ, उसले नमानेपछि उसले छुट्याइदियो।
अरू त केही पनि छैन।
अनि फेरि एकताका मिलेको पनि हो, फेरि छुट्यायो।
गुरुङ भाइले माफ माग्नुपर्छ राम्रोसँग।
ल प्रभु, अब के गर्नु त, मैले के गर्नु पऱ्यो, के भन्नु पऱ्यो?
यो बालेर एकदम ध्यानमा बसेर माफ माग्दिनँ।
अब मान्छु भनेर।
अबदेखि मान्नेछु। ध्वजा, सिन्दुर, सुपारी, भेटीसँगै होइन, फल फुल, नयाँ बालीसँगै, त्रिशुल घन्टीसँगै, परेवासँगै रुख वृक्षमा धुमधामले मानुला, नरिसाउनु होला। योभन्दा अगाडि हामी जानेन बुझेन, जे भयो भयो, अन्जान भयो, अबुझ भयो, हामी अबदेखि यस्तो हुने छैन भने।
हजुर,
यो देवी हो है, फेरि यो वायु होइन, देवीले सङ्ग्राम पारिरहेछ, यो त देवी हो, जलदेवी हो यो।
हो हो। ए देवी भयो है, उनीहरू जलमा डुबेर मऱ्यो अनि जलदेवी भयो।
जलदेवी, जलदेवी भयो।
ए त्यही त।
त्यस कारणले गर्दाखेरि आफूले एकदम माफ माग्नु, दुःख नदिनु।
अनि गुरु त्यसले मान्दाखेरि त्यो हामीले चाहिँ ढुङ्गाको 3 पाटो बनाएर चाहिँ छोपेर राख्छ कि त्यो गर्नुपर्छ पर्दैन, खुल्लै राख्नु पऱ्यो उसलाई।
पर्दैन, रुखको खुल्लै रुखको वृक्षमा खुल्लै।
ए ल
वृक्षमा खोल्दै अलिकति चामल पनि लिएर एकदम राम्रोसँग माफ माग्ने, मन एकदम मनमा सम्झेर गुनेर यति।
अब हिजो दिनमा गल्ती भयो, अब यस्तो नगर्दिनँ,
अब सबै मागेको कुराहरू सबै दिएर अब भदौको औँसीदेखि पूर्णिमा खोजेको छैन, खोइ पूर्णिमा के भएर खोजेन मलाई त्यो थाहा भएन।
ऊ बितेको भए औँसीतिरै त्यस्तै पऱ्यो कि होइन।
त्यस्तै होला, पूर्णे पञ्चमी।
ऊ कचिया खोज्यो भनेपछि ऊ यिनीहरू त्यो घाँस काट्ने निहुँ पारेर हाम फालेर मरेको हो कि।
कथा सुन्दाखेरि चाहिँ त्यो थियो होइन,
आमाहरूले बाबाहरूले हामीलाई त्यस्तो भन्छ कि यो मामा भन्ने यस्तोरी हो, यो चाहिँ भच्यु र च्लेउचाको छोरी चेली हो, अनि दुइटै दोस्ती थियो अरे पहिला, एकदम मिल्ने साथी, दुईजना बिहे नगर्ने हामी भनेर चाहिँ बसेको थियो। एउटालाई कुन चाहिँलाई हो चाहिँ दिइदिएको अरे बाबुआमाले, अनि त्यो दिइदिएपछि दुईजना छुट्टिन नसकेर घाँस काट्ने निहुँ पारेर चाहिँ घाटमा गएर हाम फालेर मरेको भनेर चाहिँ भन्नुहुन्थ्यो।
तर दुईटा त छैन, एउटा मात्रै छ।
एउटा मात्रै हो। ए होइन, त्यो भच्चुको हाम्रो मात्रै आयो होला कि हामीतिर।
जुन आफू वंशभित्र आफ्नो थियो त्यो मात्रै छ, अरू छैन।
उता च्लेउचाहरूको उता छुट्टै भयो फेरि उनीहरूको।
तपाईँले एकदम जलदेवी भनेर मान्नु पर्यो अब ल, जलको देवी भनेर एकदम राम्रोसँग पुकार।
हो क्यारे, त्यही जलदेवी भने त्यो पानीमा पऱ्यो भने त्यही हो रहेछ ल।
जलको देवी कच्यादेखि लगेर सबै सिँगार पेटार ध्वजा पत्ता सब दिउँला भनेर एकदम मनमा सम्झेर अबदेखि भदौदेखि मान्छु भन्दिनँ, चट्टै ल पुरै छोडेर हिँडिन्छ, दुःखै दिँदैन ल।
ए ल
बिग्रिन पनि एउटा बिग्रे भयो,